नमस्ते एभ्रिवान।
सो नमस्ते एभ्रिवान, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ होइन। पैसा नभए भने त अलि बिमारी बिमारी भइने रहेछ क्या।
अँ यार,
त्यो मेरो बुढीलाई भइरह अहिले। शुक्रबार साली आउने भनेको खै यार, म कुर्या कुरै भइगएँ, बाटो हेरे हेरै भइगएँ, साली आएन। मेरो बुढीले बोलाउन सक्थी, वास्तै गरिने क्या, अब उतै सालीतिर लाग्छ भनेर बोलाउँदा पनि बोलाइने यार, वास्तै गरिने। सो गाइज भ्लग हेरिदिनु होला लास्टसम्म, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला होइन। हामी चाहिँ अहिले बिहानै चिया पकाएर छतमा आएको खाँदै भिडियो बनाउने भनेर, किनभने आज हाल्ने भिडियो यही हो। मेरो बुढीको हिजो मैले कपडा धोइदिएको, हेर त्यो लत्रेको के के फरक भयो त बुढी धोएको र नधोएकोमा?
माथि टङ्गाउने एउटा डन्डा ल्याउनु त, टङ्गाइदिन्छु।
डन्डामा टङ्गाउँछन् कहिले कपडा?
कि त तिमी यहाँनिर उभिरह, म त्यहाँ तिम्रो टाउकोमा यस्तो गर्दा।
सो गाइज आज चाहिँ फ्राइडे कि सटरडे हो रे?
स्याटरडे।
आज शनिबार हामी घरै छौँ होइन। मेरो बुढी पनि आज दिनभरि घरै हुन्छ। अब चलाइकन मार्ने त होली यसले मलाई। मोटा छु भने चाहिँ पहिला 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 यो घाँटीमा के पुरै एक मुठी चामल हाल्ने खालको त्यो हड्डी थियो क्या, खाल्टो थियो। अहिले त खै के हो, माइत पनि मम्मीले के भनेको अरे, दबाई खान्छस् नि तैँले मोटाउने अरे। अब त्यो दबाई भए त मैले खान्थेँ होला त, यसलाई किन खुवाउँथेँ होला कि? त्यो दबाई भए मै खान्थेँ होला। हेर यो मेरोमा त दुई मुठी नै अटाउँछ होला, अलि यस्तो गरेर हालेको नि त छैन यार, केही हड्डी नै छैन। तलदेखि माथिसम्म चाक पनि यत्रो यत्रो, घाँटी पनि यत्रो भइगयो, यो सब पुरीको।
कति कति
पहिला पहिला यस्तै थियो क्या, यस्तै यहाँको पनि यस्तो हड्डी देखिन्थ्यो कि पुरै हड्डी देखिन्थ्यो, चिनुक्क परेको मुख थियो।
बुढा अस्ति नै अनि त्यति बेला के, अनि हामीले फोटो खिचेको थियौँ नि त, अझ धोती लगाएको थियौँ नि त, त्यति बेलाको के फोटो के मम्मीले सेयर गर्नुभएको के।
बोरीको दाना राखिसक्यो घर लगेर तरकारी।
सुन न, ए यो त सिमीको दाना माइतमा तिमीले दिएको थियौ त, हो त्यही राखेको थिएँ यहाँ। अनि फेरि त्यो फोटो खिचेको थियो, त्योमा त यस्तो के कङ्काल हुन्छ नि त्यस्तै फोटो आएको थियो कि गरे।
कङ्गालै जस्तै थियो साली, मेरो खुन खाइकन मोटा छु हेर, म मर्न लागिसक्यो दुब्लाएर। तर जति मोटाए पनि यसले मलाई लड्नमा चाहिँ जित्दैन है।
हाम्रो मम्मीले के सोच्नु अब सबै कुरामा खुसी छ, शान्ति छ, मजाले घर बस्ती छ अनि भनेर कि कति खुसी भयो अनि। यहाँ मेरो पहिले मलाई कति हान्छ भन्ने त यही भिडियोमा थाहा।
कहिले हाने, कहिले हाने साली ल्याऊँ न घर, झनै मोटाउँछ यस्तै, तँलाई केही टेन्सनै हुन्न, केही हुँदै हुन्न।
जाऊ त नि जाऊ, हेलिकप्टर कार स्कुटी बाइक के छ?
अझै जली छ क्या, अझै जली थियो। आज छुट्टी थियो, तैँले बोलाउन सक्थिस्, तर मेरो खुसी देख्थिस् भने तैँले बोलाउन सक्थिस् क्या? आज देख्न सक्दैनस्?
नाइ म देख्दैन तिम्रो खुसी। अह
मेरो खुसी देख्न सक्ने भइदियो भए आफ्नो बहिनीलाई बोलाइदिन्थिस्। ठिकै छ, अब एक्लै बस्छु अब। भयो, आधी आधी गिलास चिया भ्याउनै गाह्रो भइगयो मलाई। उताबाट च्याउ च्याउ भन्दै के परालवाला दबाई हाने हुन्छ कि अर्कै हुन्छ?
च्याउ राखौँ न प्लिज कि छिटो। नाइ कि राम्रो हुन्छ त्यो।
घरै बनाउने भने हाम्रो गाउँतिर त आम्मा देशीहरू बिहान बिहान आम्मा कोही च्याउ, कोही टमाटर, कोही आलु, कोही भेन्डी, के हो के हो। भेन्डीको सिजन त छैन, भेन्डी नभनौँ।
यी हाँस्छु यहाँ कस्तो भइगयो सोगाइ झन् ओह्राले च्याउ ओह्राले च्याउ भन्दै आएको छ।
ओह्राले च्याउ होइन कि पराले च्याउ, परालमा बनाएको पराले च्याउ भन्दै थियो, ओह्राले च्याउ भनिदिए कति होले।
ओह्राले च्याउ होइन र म त त्यही च्याउ हुनु तरकारी चुप लाग न, तरकारी के अरे थिएन, त्यही भएर त्यही तरकारी बनाउँला भनेको त यहाँबाट गरैछ, अब कहाँ आउँछ यहाँ उताबाट आउँदै होला भनेर म त दुक्कुर आएको त यसै परेँ।
ओह्राले च्याउ कस्तो ओह्राले च्याउ भन् त, कस्तो हुन्छ ओह्राले च्याउ? चुप लाग्यो। ओह्राले अलि सोचेर बोल्ने हो नि यार।
मैले त
ओह्राले च्याउ मतलब ओह्रालोमा फलेको ओह्राले च्याउ,
मैले आजसम्म ओह्राले च्याउ नै सोचेको थिएँ कि आजसम्म।
पराले च्याउ भनेर भनिरहेको थियो, परालमा उत्यो गरेर बनाएको। कस्ता कस्ता घामै लागेको, पहिला पहिला घामै लाग्थेन, घामै लागेको भन्नाले झ्याउै लागेको कि यो कोठा वर्षौँदेखि बन्द बाउ गएदेखि माछा नसफा गर्न, झ्याल पनि खुल्लै छ।
के सफा गर्ने म्यारा आज
मैले हरेकचोटि बन्द गरेको हुन्छु, हरेकचोटि आउँदा यो झ्याल खुल्लै भयो हुन्छ। खाप्चो यत्रो दब्याएको थियो, पुरै दाँत बाहिर आएको, खाप्चो दबेको, आँखा पनि पुरै त्यो के हड्डी देखिने कि यता यताको केही पनि यता यताको केही पनि नआएको, पुरै हड्डी देखिने। अनि चाक सुकेको यत्रै निमोटेको बाँस, सुग्या बाँस जस्तो, सुग्या बाँस अनि चाम्री पर्छ नि, हो त्यस्तै थियो सेम। अहिले त आम्मा के होला यस्तो, किन मोटाएको होला यसरी? ए म तँलाई यता खोज्दैछु त कहाँ उताबाट आउँथ्यो? के गर्न चप्पल नबजा न। सो गाइज उतातिर कस्तो निलो गरेको कि पानी परेको क्या हो यार।
कति अँधेरो बेला बेलामा अँधेरो गरेको क्या यहाँ पनि।
उतातिर अँध्यारो गरेको कि खतरा पानी पर्ला जस्तो यार।
बर्खामा गर्छ यस्तो, अनि यस्तो खतरा पानी पर्छ। पानी नपरेको देखेको पनि कति भइगयो हो आम्मा।
अँ यार,
लास्टचोटि पानी कहिले परेको थियो बुढी? अस्ति नै जाडो महिना परेको थियो, तर अलिअलि परेको थियो।
त्यस्तै झमझम परे।
ओए यता पनि अँध्यारो गर्न लागेको हो गाइज।
त्यही त भने
आज पनि भन्न लाग्यो कि सधैँ परिरह होला जस्तो, आज पनि भन्न आयो कि झ्याप्प यार।
मेरो इज्जत लुटिदिनु ल।
सो मेरो बुढी चाहिँ आज नुहाउने अरे, कति भयो ननुहाएको।
जाडो हो त नम्किनु
म त हिजो भर्खर नुहाएको होइन गाइज। कति बेला पानी पर्ला जस्तो हुन्छ, कति बेला घाम लागिरहन्छ। अहिले फेरि घाम लागेर यस्तो टल्क्यो। मेरो बुढी यहाँ नुहाएर बसेछिन् भर्खरै, लिखाएर टाउकोमा। आम्मामा, यसको त दिदी बहिनी उही छन् के, बहिनीको पनि त्यस्तै थिए। के भन्नु अब, कुकुरबाट सरे हो कि कुकुर्नीबाट सरेको हो अब खै त। भर्खर नुहाएर भाइ जाडो त भएन।
भयो नि।
मलाई पनि नुहाउन मन त लाग्थ्यो, तर म हिजो भर्खर नुहाएको, यो दिनकै नुहायो भने त मलाई निमोनिया भइजान्छ।
सो गाइज होइन, मैले चाहिँ नुहाएर भ्याए, देख्न सक्नुहुन्छ म कति राम्री देखिरहेको छु। तर मेरो बुढा चाहिँ होइन कि नुहाउने। म राम्रीसँग तिमी म्याच पनि हुन्नौ कि, यहीसँग म्याच हुन्छ ठ्याक्क।
हप्दियो के तेरो बाउको,
वा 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 वा, सेम टु सेम छौ तिम्रो दुइटा।
तेरै बाउको हो मैले खाएको घुम्ती घुम्तीमा।
बुढा आज केही पार्टी छैन?
के पार्टी
केही याद भए पो पार्टी हुन्छ यार बुढा। त्यो तिम्रो र मेरो लभ परेको बिर्सिग्यौ? कहिले कहिले परेको थियो?
तेरो सँगसँग लभ कहिले पर्यो?
हुन त मेरो बुढाले एनिभर्सरी आए त वास्ता गर्दैन होला, यो लभ परेको दिन आयो झन् के वास्ता गर्थ्यो होला। अरूको बाब्रे कस्तो कस्तो देख्छु यार भिडियो पनि। मेरो पोइ त होइन कि एक होइन, हिजो होइन र भ्यालेन्टाइन डे, बाब्रे हिजोको दिन कस्तो भयो, भिडियो पनि आयो होला हिजोको। सो अलराइट एभ्री वान, म चाहिँ नुहाएर भ्याइसकेँ होइन। म मेरो बुढा जस्तो कहाँ हो र होइन, एक दुई महिना नुहाएर एक दुई महिनासम्म ननुहाउने। म त 27-28 दिन भयो कि शरीर चिलाएर टाउको चिलाएर अचम्मै भइहाल्छ मलाई त। तिमी त भगवान्,
तेरो अलिकति ग्याप भयो भने त वर्षै पुग्छ क्या हो नि। नै अब 27-28 दिनमा अलिकति ग्याप भइदियो भने, नुहाउन पाएन भने त वर्षै पुग्छ होला, शरीर चिलाउँछ अरे।
आफूलाई कसले भनिदियोस् कि अरूलाई किन भन्ने के?
राइट गाइज, कस्तो गाइज भन्ने नि अड्किन्छ। सो अलराइट गाइज, हामी चाहिँ बुढाबुढी ऱ्याप हान्दै हिँडेको डेक लिएर, के भन्छ यो स्पिकर लिएर होइन। ल एउटा ऱ्याप सुनाइदेऊ न त। हो नि हो सत्य हो, हावा चलेको सत्य हो।
सत्य हो हजुरले भने सत्य।
गाइज यो हावा चलेर भिडियो बनाउनु दिने भएन कि, एक त मेरो बुढीले मान्दैन भिडियो बनाउन, बल्ल बल्ल हो। स्टोरी पनि हालिसकेको छु यहाँ। त्यो हावाले भिडियो बनाउनु देखाइन, कहाँ जाने होला, न माइक छ न केही छ, न आइफोन भइदियो भने हुन्थ्यो अलिअलि। एन्ड्रोइड
हेर न पहिला एउटा यो न्युज के, यस्तरी लभ म्यारेज गरेर यस्तरी लभ म्यारेज गरेर पछि हानेर हेर त। यी गाइज हेर्नु त, यो तपाईँहरूले पनि
राम्रो त अरू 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 केटासँग भेट्न जान्थ्यो होला, ठिकै छ।
ए बिचरा।
तब त तँलाई पनि मैले कसैसँग भेटाए पनि योभन्दा बुढा हाल हुन्छ। सो भिडियो कस्तो लाग्यो लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट चाहिँ अनिवार्य अनिवार्य गरिहाल्नु होला कमेन्ट चाहिँ होइन।
लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु,
सो भेटौँला नेक्स्ट भिडियोमा। Thank you for watching. हुन त यहाँसम्म कसैले हेर्दै छैन होला। Thank you for watching, bye bye.
त्यही पनि जसले हेरेछ thank you, bye.